स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल टेक्निक ट्याक्टिकमा। आज भने म तपाईहरुको लागि यो फोटोसपको टेक्स्ट टुलको बारेमा जानकारी दिन जाँदैछु। टेक्स्ट टुलको प्रयोग कसरी गर्ने, के का लागि प्रयोग गर्ने भन्ने बारेमा छोटो जानकारी दिन जाँदैछु। टेक्स्ट टुलको लागि हामीले किबोर्डबाट टी खिच्न सक्छौँ अथवा फोटोसपको यो टुल्स बक्स मध्येमा टीमा खिचेर आएर यसमा टेक्स्ट टुलहरू युज गर्न सक्छौँ चुज गरेर। जस्तै टेक्स्ट टुल मध्येमा पनि horizontal type tool, vertical type tool, horizontal type mask tool र भर्टिकल टाइप मास्क टुल भन्ने टेक्स्ट टुलहरू छन् यहाँनिर। यो मध्येमा किबोर्डबाट चेन्ज गर्ने हो भने तपाईले सिफ्टसँग टी खिच्न सक्नुहुनेछ। सिफ्ट टी अहिले ल हेर्नुहोस् चेन्ज भइरहेछ। सिफ्ट टीसँग मैले सिफ्ट टी खिच्दै गएको छु, यहाँ टुल चेन्ज भइरहेछ। अब म एउटा न्यू फाइल लिएर आउन चाहेँ। कन्ट्रोल एन भनेको न्यू फाइल 8x10 को छ। ओके, अब यहाँनिर मैले केही लेख्न पर्यो भने टेक्स्ट टुल टीमा जानुपर्ने हुनेछ। टीमा जाने अथवा किबोर्डबाट सिधै टी खिच्न सकिन्छ र कहाँनिर क्लिक गर्ने, कहाँनिर लेख्ने त्यहाँनिर क्लिक गर्ने। क्लिक, यहाँनिर जुन ब्लिङ्किङ भइरहेको छ यो ठाउँमा हामीले लेख्न सक्छौँ, जस्तै TEXT text. अब यो टेक्स्ट टुललाई, अब यो हामीले यो अक्षर लेख्ने काम टेक्स्ट टुलबाट भयो। टेक्स्टबाट अब लेखेको कुराहरूलाई सेलेक्ट गर्न पर्यो भने अगाडिबाट पछाडि यसरी तान्न सकिन्छ। यो जुन टेक्स्ट हो, लेखिएको टेक्स्ट, यसलाई हामीले सार्न पर्यो भने यो टेक्स्टभन्दा तलपट्टि आएर यो मुभ टुलको साइन आउँछ, टेक्स्टभन्दा तल अथवा टेक्स्टभन्दा माथि अथवा टेक्स्टभन्दा दायाँ अथवा टेक्स्टभन्दा बायाँ, यस टेक्स्टभन्दा अलिकति बाहिर गएर हामीले यो अक्षरलाई सार्न सक्छौँ। यो टेक्स्टलाई सेलेक्ट गर्न पर्यो भने, सबै सेलेक्ट गर्न पर्यो भने कन्ट्रोल ए, किबोर्डबाट कन्ट्रोल ए खिचेर हामीले सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट गरिसकेपछि अक्षरलाई हामीले ठुलो बनाउन पर्यो भने कन्ट्रोल सिफ्ट ग्रेटर देन खिचेर यो ठुलो बनाउन सक्छौँ भने कन्ट्रोल सिफ्ट लेस देन खिचेर हामीले यो अक्षरलाई सानो बनाउन सक्छौँ किबोर्डबाट सर्टकटको लागि चाहिँ। अथवा माथिबाट पनि हामीले चुज गर्न सक्छौँ अक्षरको साइज कत्रोमा बनाउने, यो साइजहरू छ। अथवा डाइरेक्टली हामीले यहाँ टाइप पनि गर्न सक्छौँ, जस्तै 72को ठाउँमा 100 100 टेक्स्ट साइज भयो हैन। अनि अक्षरको डिजाइन कुन चाहिँ कलरमा चाहियो, त्यो कलर चाहियो भने हामीले यहाँ माथिबाट छनौट गर्न सक्छौँ। जस्तै अहिले मैले रेड चुज गरेँ, रेड आयो, सेलेक्ट। जस्तै ब्लू चुज गरेँ, ब्लू आयो। सेलेक्ट गर्नै पर्छ। जस्तै मैले टीलाई मात्रै सेलेक्ट गरेँ पछाडिकोलाई, त्यसमा गएर मैले कुनै कलर चुज गरेँ त, जस्तै यो कलर, यसलाई कलर सेलेक्ट, यहाँबाट यसरी चुज गर्ने। ल हेर्नुहोस्, पहिला सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि कलर पिक गर्न सक्छौँ, कस्तो कस्तो कलर युज गर्ने हामीले त्यसमा यसरी चुज गर्न सक्छौँ। यो त भयो टेक्स्टमा राख्ने कलर, सिम्पल तरिकाले भयो यो चाहिँ। अब यो टेक्स्ट मध्येमा पनि कस्तो डिजाइनको हामीले अक्षर चाहियो, अक्षरको पनि त धेरै डिजाइनहरू छन्, कुनै कर्ल डिजाइन हुन्छ, सरी कर्सिभ डिजाइन हुन्छ हैन, कुनै अलि बोल्ड चाहिने होला, कुनै नेपालीमा चाहिने होला। त्यस्तो डिजाइनहरू खोज्न पर्यो भने हामीले यहाँ फन्टमा क्लिक गरेर डाउन एरो अथवा अप एरो, मैले अहिले डाउन खिचिरहेको छु। माथि अक्षरको टेक्स्टको डिजाइनको नामसँगै टेक्स्ट पनि हाम्रो यहाँ डिजाइन चेन्ज भइरहेको छ। जस्तै मलाई यो डिजाइन मन पर्यो भने यसरी ओके गर्न सक्छौँ। Okay, text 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 text, मैले डाउन एरो खिच्दै गएको छु, अक्षर पनि डिजाइन पनि चेन्ज भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल मैले यो डिजाइन चुज गरेँ। ओके, अब यसलाई डन गर्न पर्यो भने तपाईँले किबोर्डको यदि डेस्कटप चलाउनु भएको छ अथवा तपाईँको 15 इन्चको ल्यापटप छ, कि मतलब भनौँ कि नम्बर प्याड छ किबोर्डमा भने त्यहाँनिर नम्बर प्याडमा भएको इन्टर खिच्न सक्नुहुनेछ अथवा मुभ टुलमा खिचेर तपाईँले यो टेक्स्टलाई कम्प्लिट गर्न सक्नुहुनेछ। अहिले यो टेक्स्टलाई हामीले सार्न पर्यो भने मुभ टुलमा जानुपर्ने हुन्छ। हामीले जति पनि यो टेक्स्ट छ, टेक्स्ट लेखिसकेको कुराहरूलाई फेरि बनाउनु पर्यो भने टेक्स्ट टुल टीमा गएर यो अक्षर टीमै क्लिक गरेर यसरी हामीले हटाउन सक्छौँ अथवा फेरि अर्को केही लेख्न सक्छौँ, यसरी हामीले थप्न सक्छौँ। अक्षर डिलिट गर्न पर्यो भने ल हेर्नुहोस् है, टीमा जाने, क्लिक, बल्ल मात्रै हटाउन सकिन्छ अक्षर। यो अक्षरलाई पुरै डिलिट गर्न पर्यो भने यहाँ लेयर छ यतापट्टि साइडमा लेयर, यदि तपाईँको लेयर आएन भने F7 खिच्नुहोस्। F7 भनेको लेयर हो। यो अक्षर जुन छ यो भ्यू भएको छ, अहिले भ्यू हाइड गर्न सक्छौँ।
यसरी यो भनेको चाहिँ अब पछि फेरि ल्याउन पर्ने अवस्थामा चाहिँ यो युज गर्न सक्छौँ भने डिलिट गर्न पर्यो भने यो लेयरलाई टिपेर तल डिलिटमा यो बिनमा फालिदिन सक्नुहुन्छ यसरी। ओके, टेक्स्ट टुल फेरि गरौँ है, टी टेक्स्ट टुल क्लिक गरौँ, अक्षर लेखौँ, जस्तै TECNIC, ओ sorry मैले यहाँ लेखेँ तर यहाँ देखिएन अक्षर त मैले यहाँ लेखेको छु, ल हेर्नुहोस् सेलेक्ट गर्दाखेरि देखिएको छ तर यहाँनिर अक्षर के हो देखिएन भने यस्तो अवस्थामा चाहिँ तपाईँले कन्ट्रोल ए थिचेर माथि फन्टको कलर यसरी पिक गर्नुपर्ने हुनेछ। यो व्हाइटमा व्हाइट देखिँदैन, त्यही भएर सेलेक्ट गरेर कलर हामीले चुज गर्न सक्छौँ। ब्याकग्राउन्डमा जुन कलर छ अक्षरमा पनि त्यही कलर भयो भने देखिँदैन, त्यही भएर हामीले यसरी कलर चेन्ज गर्न पर्ने हुनेछ। अत भयो अक्षरलाई लेख्ने तरिका। अब यो अक्षर कस्तो अवस्थामा कसरी लेख्ने भन्ने बारेमा चाहिँ म तपाईँलाई जानकारी दिन जाँदैछु। जस्तै यो हामीले नर्मल्ली लेख्न पर्यो भने, कुनै टाइटल दिन पर्यो भने टेक्स्ट टुलमा गएर डाइरेक्ट क्लिक गरेर हामीले यसरी लेख्न सक्छौँ, बास सकियो हैन। अनि यदि यो प्याराग्राफ तरिकाले लेख्न पर्यो भने हुन्छ नि, कुनै टेक्स्टको बारेमा उल्लेखीय प्याराग्राफ लेख्न पर्यो भने टेक्स्टमै गएर हामीले त्यो धेरै कन्टेन्ट लेख्न पर्यो भने चाहिँ यसरी प्याराग्राफ सिस्टममा लेख्न पर्यो भने यसरी ड्र गर्नुपर्ने हुन्छ, सेलेक्ट गर्नुपर्ने हुनेछ र बल्ल हामीले यसरी लेख्न सक्छौँ। म अक्षर चेन्ज गर्छु, यो अलि राम्रो डिजाइन भएन। ओके, ल हेर्नुहोस्, यो अक्षर मैले यहाँ लेखेँ टेक्निक ट्याक्टिक युट्युब च्यानल भनेर, तर युट्युब च्यानल चाहिँ कहाँ गइदियो भन्दाखेरि तल गइदियो, कति टाढा गइदियो कति टाढा गइदियो थाहा, यति धेरै टाढामा गएर रहेछ। ल हेर्नुहोस्, यो प्याराग्राफ स्टाइलमा लेख्यो भने चाहिँ हामीले यो नअटेको भाग चाहिँ डाइरेक्टली उतापट्टि नगइकन यो तलपट्टि जान्छ र यो हाम्रो जुन ग्याप छ यो ग्यापलाई पनि अहिले मिलाउन सकिन्छ। यदि यो ग्याप टाढा भयो नजिक चाहियो भने कन्ट्रोल ए थिच्ने, कन्ट्रोल ए खिचेपछि कन्ट्रोल टी थिच्ने, कन्ट्रोल टी भनेपछि हाम्रो यहाँ टेक्स्टको लागि क्यारेक्टर टुल आउँछ। अब हामीले यहाँनिर सेट गर्न सक्छौँ, यो भनेको अक्षरको लाइन स्पेसिङ हो, अटो गऱ्यो भने नजिक जान सकिन्छ अथवा आफूलाई कतिको नजिक चाहियो त्यो हामीले यहाँबाट यसरी पिक गरेर चुज गरेर पिक गर्न सक्छौँ। अनि यो भनेको अक्षरको चाहिँ स्पेसिङ हो, कतिको फ्ल्याटमा बनाउने अथवा कतिको स्लिममा बनाउने हैन अक्षरलाई, यो एबी हामीले युज गर्न सक्छौँ भने। अनि अर्को यो पनि छ अक्षरको लागि नै हो, त्यो पनि अक्षर जस्तै 100% भनेको नर्मल भयो, 120% भनेको अलिक फ्ल्याटमा हुन्छ अक्षर। जस्तै तपाईँले अब 90 चुज गर्नुभयो भने अलिक कम हुन्छ, जस्तै 50 गर्नुभयो भने झन् स्लिम भयो हैन। अक्षरलाई हटाउने तरिका, स्लिम बनाउने तरिका कसरी बनाउन सक्नुहुन्छ फ्ल्याटमा हैन, 100 भनेको नर्मलमै हुन्छ। अक्षरलाई मोटो बनाउनु पर्यो भने यो बोल्ट, अक्षरलाई इटालिक बनाउनु पर्यो भने यो इटालिक, र अक्षर सबैलाई क्यापिटल गराउनु पर्यो भने यो चुज गर्न सक्छौँ भने अक्षर क्यापिटलाइज तर यस्तो तरिकाले बनाउन पर्यो भने यो चुज गर्न सक्छौँ हैन। अनि यो सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भन्ने छ, सबस्क्रिप्ट र सुपरस्क्रिप्ट काम भनेको चाहिँ जस्तै 3RD लेख्न पर्यो भने थर्ड भनौँ न, सपोज कहाँ गयो 3, जस्तै मैले स्क्वायर पोजिसन भनौँ न, 3 माथि RD थप्न पर्यो, जस्तै यो RD माथि लानु पर्यो भने सिलेक्ट गरेर हामीले सुपरस्क्रिप्ट यसरी लान सक्छौँ। जस्तै H2O लेख्न पर्यो भने H, अहिले हामी सुपर स्क्रिप्टमा छौँ, H2O लेख्न पर्यो भने जस्तै 2लाई हामीले सिलेक्ट गरेर तलपट्टि यसरी लान सक्छौँ। यो अक्षरलाई माथि लाने र अक्षरलाई तल लाने, जुन अक्षरलाई माथि लानेलाई सुपरस्क्रिप्ट भनिन्छ भने अक्षरलाई तल लानेलाई चाहिँ सबस्क्रिप्ट भनिन्छ। र अक्षरलाई यसरी हामीले काट्न पर्यो भने चाहिँ स्टिक थ्रो अक्षर काटियो, र अक्षरलाई अन्डरलाइन दिन पर्यो भने अन्डरलाइन, यो चाहिँ अन्डरलाइन। ओके, अक्षरलाई हामीले यसरी बनाउन सक्छौँ। ल हेर्नुहोस्, अब यो मैले यो अक्षरलाई प्याराग्राफ तरिकाले लिएर आएँ। यो चाहिँ हाम्रो प्याराग्राफ तरिकाले ल्याउनुको कारण जस्तै म एउटा टाइटल बनाउँछु तपाईँको लागि, कन्ट्रोल एन न्यू फाइल, मैले A4 size choose गरेँ प्र्याक्टिकली रूपमा है। जस्तै मैले एउटा कुनै लेटर प्याड बनाउन चाहेँ, जस्तै टिइसी डाइरेक्टली क्लिक गरेँ है, माथि हेडिङ बनाउनु पऱ्यो भने टिइसी एनआइसी टिएसी टिआइसी टेक्निक ट्याक्टिक, अक्षर सानो बनाएँ control shift less than select गरेर, र अहिले मैले यसलाई हेडिङमा यसरी राखेँ। र हामीले एड्रेस पनि लेख्छौँ नि, जस्तै इन्टर हानेर तनहुँ, मेरो ठेगाना चाहिँ डुम्रे तनहुँ हो। जस्तै कन्ट्रोल ए, यो अक्षर हाम्रो यो लेटर हेडको ठ्याक्कै सेन्टरमा राख्न पऱ्यो भने कन्ट्रोल सिफ्ट सी खिच्न सक्नुहुनेछ। सी भनेको सेन्टर, कन्ट्रोल सिफ्ट एल भनेको लेफ्ट र कन्ट्रोल सिफ्ट are भनेको राइट। अब यो हेडिङ त हाम्रो सेन्टरमा हुन्छ, कन्ट्रोल सिफ्ट सी, अथवा यो भनेको सेन्टर, यो भनेको लेफ्ट, यो भनेको राइट, यो सेन्टर है। अक्षरलाई ट्याक्क यसरी राखौँ। कति ठुलो नभएको भने डुम्रे तनहुँ, ओ सेट तनहुँ। अब यो हाम्रो यो लाइन स्पेसिङ छ, तलमाथिको लाइन स्पेसिङ यो धेरै भयो, यसलाई कन्ट्रोल ए खिचेर हामीले अथवा यो दुईटाको लाइन स्पेसिङ यसरी सिलेक्ट गरेर यो लाइन स्पेसिङलाई हामीले कम गर्न सक्छौँ। अटो अलि नर्मलमा भयो यो। अब यसलाई हामीले यसरी सानो पनि गर्न सक्छौँ। मेरो किबोर्ड के भएको छ अब? ओके, डुम्रे तनहुँ हैन, ESTT suppose 2020। यसरी हामीले हेडिङ दिन पऱ्यो भने टेक्स्ट टुलको काम हामीले यसरी गर्न सक्छौँ। यो त हेडिङको लागि प्रयोग भयो हैन। अब तपाईँले मिति लेख्न पर्यो अथवा डिस्प्याच नम्बर के के लेख्न पर्यो भने जस्तै यो अक्षरलाई हामीले कपी गर्न सक्छौँ। अल्ट खिचेर मैले कपी गरेँ, अल्ट खिचेर तान्यो भने कपी हुन्छ। जस्तै LTR letter number dispatch number, यो त हाम्रो लेफ्ट साइडमा हुन्छ। कन्ट्रोल ए यो चुज गरौँ, यसरी ट्याक्क राखिदिउँ ल। अब नर्मली यी साइजहरू त हाम्रो 20 नम्बरमा हुँदैन के अरे, यो अब 14 नम्बर अथवा 18 नम्बर, 14 नम्बर ठिक छ। ओके, यो भयो भने उतापट्टि डेट बनाउनु पऱ्यो भने अल्ट सिफ्ट खिचेर मैले यही मोडललाई उता कपी गरेँ, यसलाई टीमा गएँ, किबोर्डबाट सिधै टी खिचेँ र यसलाई क्लिक गरेर डेट भनेर यसरी डट डट राखिदिएँ। हेर्नुहोस् बनाउने तरिका यसरी है। अब यसको डेट राख्ने तरिका र यसको स्पेसिङ बराबर हामीले कहाँनिर पर्छ थाहा हुँदैन, त्यही भएर माथिबाट स्केल, यो स्केल भन्छ यसलाई, स्केल लिएर आएर कन्ट्रोल are, control are भनेको स्केल हटाउने, कन्ट्रोल are scale लिएर आउने। यदि आएको छैन भने तपाईँले कन्ट्रोल are थिच्न सक्नुहुनेछ, माथिबाट स्केल टिपेर ल्याउन सक्नुहुनेछ। त्यो टिप्ने बेलामा चाहिँ तपाईँको यो मुभ टुल हुनुपर्छ है। फेरि अहिले मेरो यो डेट तल परेको रहेछ, अब यसलाई मैले माथिको अप एरो खिचेर माथि सार्न, ओके ल ल हेर्नुहोस्, यो टेक्स्ट टुलको प्रयोग गर्दाखेरि चाहिँ बिचमा ल्याउन पर्यो हेडिङ, यो जुन छ लेटर र डिस्प्याच नम्बर यिनीहरूलाई चाहिँ लेफ्टमा ल्याउन पर्यो भने लेफ्ट पोजिसन, र योलाई चाहिँ हामीले जुनमा राखे पनि हुन्छ तर सार्न चाहिँ सकिन्छ है। डेटलाई लेफ्टमा, राइटमा, सेन्टरमा जुनमा राखेर पनि एउटा मात्रै पोजिसन छ भने यसरी गर्न सकिन्छ। र अर्को अब सब्जेक्ट लेख्न पर्यो, suppose click subject LTR letter, okay subject मैले केही लेख्थेँ यहाँनिर, यसरी अक्षर लेख्दै मुभ टुलमा जाँदै यसरी लेयर बनाउँदै जान्छ। जस्तै सब्जेक्टको लेयर यो छुट्टै भयो भने टेक्निक ट्याक्टिकको हेडरको यो छुट्टै लेयर भयो, र अर्को लेटर प्याड र डिस्प्याच नम्बर छुट्टै भयो, यो डेट छुट्टै भयो। यसरी हामीले प्रत्येकलाई बनाउँदै गएर छुट्टै छुट्टै लेयर बनाउन सक्छौँ। यो बनाउनुको अर्थ के हो भन्दाखेरि एउटै मोडमा काम गर्न सकिन्छ क्या। यो हेडिङ एउटै मोडमा छ भने यो लेटर र डिस्प्याच नम्बर त एउटै पोजिसनमा भयो नि त, एउटै पोजिसनमा भयो भने यो एउटै पोजिसनमा भयो, यो डेट छुट्टै भयो, फेरि यो सब्जेक्ट एप्लिकेसन छुट्टै भयो। र अब हामीले यहाँनिर के लेख्छौँ नि, जस्तै विषयको बारेमा लेख्छौँ नि, उपरोक्त सम्बन्धमा के के भनेर लेख्छौँ नि, हो त्यस्तो कन्टेन्ट लेख्न पऱ्यो भने चाहिँ यसरी टक्क ड्रइङ गर्ने, सिलेक्ट गर्ने, अब लेख्न सक्छौँ।
समथिङ के के हुन्छ हैन। मैले चाहिँ यसैलाई कपी गरिदिएँ। सपोज अक्षर यसरी लेख्दै गइन्छ। अक्षर लेख्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अटोमेटिकली यो तल यसरी आइदिन्छ। ल हेर्नुहोस्, यसको मतलब के हो भन्दाखेरि हामीले यो सेलेक्ट गरेर लेख्यो भने अक्षर आफै आउँछ, यो नसकिएको कुराहरू चाहिँ तलपट्टि आफै आइदिन्छ भने यदि तपाईँले यो डाइरेक्टली टीमा गएर क्लिक गरेर मात्रै केही लेख्नुभयो भने चाहिँ यसको रिजल्ट के हुन्छ भन्दाखेरि तपाईँको कता जान्छ कता थाहा हुँदैन। यो ल हेर्नुहोस्, मैले यसरी लेख्दै गएछु, यो उता कता गयो कता अक्षरभन्दा बाहिर गइदिन्छ, यो पेजभन्दा बाहिर गइदिन्छ कि। अब त्यस्तो अवस्थामा चाहिँ हामीले कहिलेकाहीँ इन्टर हानेर पनि युज गर्न सक्छौँ, तर यस्तो प्याराग्राफ लेख्ने बेलामा चाहिँ यसरी कहिले पनि नगर्नु होला। तपाईँको यो साइजहरू मिल्दैन, भनेको मतलब एलिजमेन्टहरू मिल्दैन दायाँ बायाँ। मैले यो जुन लेखेँ एप्लिकेसन लेटर स्याम्पल है, जे पाए त्यही लेखेको छु। सेलेक्ट कन्ट्रोल ए। अब यो प्याराग्राफलाई हामीले सेटिङ गर्न पऱ्यो भने यतापट्टि प्याराग्राफ भन्ने छ, कन्ट्रोल टीको यो प्याराग्राफ सम्बन्धी प्याराग्राफ, यो अहिले हामीले लेफ्ट साइडमा छ, सेन्टरमा हामीले यसरी युज गर्न सक्छौँ। प्याराग्राफ सेन्टरमा अथवा राइटमा हैन, लेफ्टमा, सेन्टरमा कुनमा राख्ने यसरी युज गरेर हामीले राख्न सक्छौँ भने, अथवा जस्टिफाई, प्रायः जसो प्याराग्राफहरू जस्टिफाईमा हुन्छन्, त्यसका लागि चाहिँ हामीले यसरी जस्टिफाई गर्न सक्छौँ। यो भयो भने चाहिँ तपाईँको डाइरेक्टली दुईतिर बराबर भइदिन्छ। ओके, ल मैले यति राखेर यति स्याम्पल क्लोज बनाइदिएँ। र अर्को सिग्नेचर गर्न पऱ्यो डाइरेक्टरले, यही यसैलाई हामीले कपी गर्न सक्छौँ अल्ट खिचेर। ट्याक्क यसरी दियो प्रोपाइटर। अब कति चाहिन्छ यसलाई त्यति ठाउँ दिने, कन्ट्रोल ए। अब प्रोपाइटरको सिग्नेचर गर्ने ठाउँ त हाम्रो सेन्टरमा हुन्छ नि त, लेफ्टमा राखेर पनि भएन, कहिले कसैले लेफ्टमा पनि राख्छन् होइन, त्यही अनुसार हामीले पोजिसन आफूले चेन्ज गर्न सक्छौँ। लेफ्टमा राख्ने हो कि सेन्टरमा राख्ने हो कि राइटमा राख्ने हो कि होइन, प्रायः जस्तो सेन्टरमा हुन्छ, सेन्टर राखेर ओके गरौँ। र यसलाई सार्न पऱ्यो भने म सारौँ। ओके, यसरी हामीले रेडी गर्न सक्छौँ अक्षरको बारेमा। आजको सिकाइ के भयो भन्दाखेरि अक्षर लेख्न पऱ्यो भने टेक्स्ट टुलमा जाने, सर्टकट की टी नै हो है। अनि टेक्स्ट टुलमा गएपछि तपाईँले यदि प्याराग्राफको लागि भने चाहिँ सिलेक्ट गरेर लेख्ने, र सिङ्गल सिङ्गल अथवा हेडिङहरू बनाउनु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ क्लिक गरेर मात्रै लेख्ने है। अनि त्यसपछि अक्षरलाई लेफ्टमा राख्ने कि राइटमा राख्ने कि लेफ्ट राइट सेन्टरमा राख्ने, अक्षरको कलर चुज गर्ने हैन। अक्षरलाई कपी गर्न पऱ्यो भने अल्ट खिचेर तान्ने, मुभ टुलमा हुनुपर्छ त्यसका लागि चाहिँ अक्षरलाई क्लिक हुनु पऱ्यो र अल्ट खिचेर तान्यो भने चाहिँ यो हाम्रो अक्षरलाई कपी गर्न सक्छौँ। यो त भयो हाम्रो होरिजेन्टल टाइप टुलको काम भयो। र सँगसँगै भर्टिकल टाइप टुल युज गर्न पऱ्यो भने भर्टिकल टाइपमा जाने, भर्टिकल भनेको ठ्याक्कै ठाडोमा लेखिन्छ क्या, जस्तै टिइसिएनआइसी टिएसी टिआइसी यसरी तलपट्टि लेख्न पऱ्यो भने चाहिँ भर्टिकल युज गर्ने, यो चाहिँ भर्टिकलको काम भयो। र अर्को टेक्स्ट टुल मध्येमा होरिजेन्टल टाइप मार्क्स टुल र भर्टिकल टाइप मार्क्स टुल भन्ने छ। होरिजेन्टल भनेको अहिले जस्तै लेख्ने हो, तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलरिङ पिकअप गर्न पऱ्यो भने, पिक्चरमा केही अक्षर लेख्न पऱ्यो भने भर्टिकल र होरिजेन्टल मार्क्स टुल युज गर्न सक्छौँ। जस्तै म होरिजेन्टलको मार्क्स तपाईँलाई एकचोटि देखाउँछु। जस्तै यो होरिजेन्टल टाइप टुलको काम भनेको डाइरेक्टली लेख्ने हो र अक्षरको कलर हामीले ट्याक्क राख्ने मात्रै हो भने होरिजेन्टल टाइप मार्क्स टुलको काम भनेको चाहिँ यो अक्षरभित्र चित्र लिएर राख्ने हो। त्यसको लागि चाहिँ म एउटा चित्र लिएर आउँछु, कन्ट्रोल ओ ओपन। ओके, कता छ मेरो चित्र? ल एकैछिन होला, ठिक छ। मैले एउटा अक्षर लिएर आएँ, ए चित्र लिएर आएँ। अब यो चित्रमा मैले यो चित्रको डिजाइन मेरो अक्षरमा राख्ने हो भने टेक्स्ट टुलमा गएर जुन होरिजेन्टल टाइप मार्क्स टुल छ त्यसमा गएर क्लिक गर्ने र क्लिक गरेर लेख्ने। जस्तै टिइसिएनआइसी टिइसिएनआइसी टेक्निक ट्याक्टिक। अक्षरलाई ठुलो बनाउनु पऱ्यो भने अक्षरलाई select control A control shift greater भनेको ठुलो बनाउने, मैले ग्रेटर खिच्दै गर्छु। ओके, र अक्षरलाई कहाँनिर सार्ने, आफूलाई कुन डिजाइनको अक्षर, कुन ठाउँको पिक्चर यो अक्षरमा राख्ने होइन, र अक्षरको डिजाइन कस्तो चाहियो आफूलाई माथिबाट चुज गर्न सकिन्छ। मैले चाहिँ यही चुज गरेँ। अब ल यो अक्षरलाई हामीले यसरी सार्न सक्छौँ, म त्यो अक्षरभन्दा बाहिर गएर अक्षरलाई सार्न सक्छौँ। मैले चाहिँ यतिमा राखेँ ल सपोज, र यति फिटिङ भइसकेपछि मुभ टुलमा गएपछि यो के हुन्छ भन्दाखेरि सिलेक्सन, तपाईँको अक्षर यो सिलेक्सन भइदिन्छ। र सिलेक्सन भएको अक्षरलाई हामीले यसरी लिएर आएर ट्याक्क राख्दाखेरि अक्षरको डिजाइन ट्याक्क मार्क्स भएर बसिदिन्छ क्या। मार्क्स भनेको अक्षरभित्रै बस्ने, जुन हाम्रो डिजाइन लेखेको छौँ त्यो भित्र हाम्रो यो मार्क्स अहिले रेडी भयो। अक्षरको मार्क्स यसरी डिजाइन भयो, कलरफुल भयो, अक्षरमा पिक्चर आएर बस्दियो। यदि यो अक्षरलाई हामीले ठुलो सानो बनाउनु पऱ्यो भने डाइरेक्टली कन्ट्रोल टी खिचेर अक्षरलाई यसरी सार्न पनि ठुलो सानो बनाउन सक्छौँ। डाइरेक्टली अक्षरलाई ठुलो सानो बनाउनका लागि है कन्ट्रोल टी यसरी साइडबाट तान्ने, कता तान्ने होइन, अक्षरलाई उल्टो बनाउँछु भने पनि पाइयो। कन्ट्रोल टी, कन्ट्रोल टी हानेर यसलाई डाइरेक्ट यसरी फर्काइदिन्छु भने पनि पाइयो होइन। अक्षर कन्ट्रोल टी यसलाई तलमाथि फर्काउँछु भन्न पनि पाइयो। कन्ट्रोल टी हानेपछि यो साइडबाट यसरी घुमाउँछु भन्न पनि पाइयो हो। यसरी ट्याक्क अक्षरको हामीले काम गर्न सक्छौँ। यो त भयो अक्षरको काम, टेक्निक ट्याक्टिक। ओके, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। यो सँगसँगै अर्को छ टेक्स्ट टुल। मैले यसलाई हटाइदिएँ एकछिनको लागि। अक्षरको लागि अलि डिजाइनिङ अक्षरहरू लेख्न पऱ्यो भने टी टेक्स्ट टुल एक ठाउँमा क्लिक, जस्तै टी, ओ सरी मार्क्समा आएछ है, horizontal type mask tool, sorry horizontal type tool, TECNIC TACTIC। Suppose मेरो युट्युब च्यानलको नाम खालि त्यही आउँछ। मैले अक्षरलाई सानो बनाएँ, कन्ट्रोल सिफ्ट लेस देन। यो अक्षरलाई कहिलेकाहीँ कर्भमा लेख्न पर्ने, कहिलेकाहीँ हुन्छ नि अलि डिजाइनिङ अक्षरमा लेख्न पऱ्यो भने यसलाई राइट क्लिक गर्ने, त्यसको लागि ऱ्याप टेक्स्ट भनिन्छ, त्यसको लागि WARP wrap text, अथवा माथिपट्टि यसमा पनि जान सक्नुहुन्छ, एउटै हो। ओके, अब यो अक्षरलाई हामीले कुन स्टाइलमा राख्ने त? ARC design, ARC design हैन। यसलाई तलबाट राख्ने, माथिबाट राख्ने, कस्तो डिजाइनमा राख्ने हैन। ल सानो बनाउने कतातिर, कतातिर ठुलो बनाउने, यसरी हामीले चुज गर्न सक्छौँ। यो ARC design भयो, अनि फ्ल्याग डिजाइन छ हैन। ल ओके, ल हेर्नुहोस् यो डिजाइन भइसकेपछि ओके, अक्षरलाई कलर हाल्न पऱ्यो भने अब कलर हाल्न सकिन्छ हैन। सिङ्गल कलर सिकाउँदैछु मैले तपाईँलाई अहिलेलाई। टीमा जाने, अक्षरलाई सिलेक्ट, कन्ट्रोल ए, यहाँबाट हामीले अक्षरलाई कस्तो कलर हाल्ने कलर पिक गर्न सक्छौँ यसरी। यो चाहिँ हाम्रो सिङ्गल कलर भयो। अब तपाईँलाई यो टेक्स्टमा मल्टी कलर हाल्ने हो भने, डिजाइनिङ तरिकाले अरू कलर पनि हाल्ने हो भने चाहिँ त्यसको लागि ब्लेन्डिङ युज गर्नुपर्ने हुन्छ। तपाईँले यो जुन हाम्रो लेयर छ, अक्षर लेयर, यो अक्षर कहाँ छ भन्ने कुरा हाम्रो यो लेयर अहिले यहाँ छ, यसमा राइट क्लिक गर्ने, ब्लेन्डिङ अप्सन भन्ने छ, त्यहाँनिर ब्लेन्डिङ अप्सनमा जाने। ब्लेन्डिङ अप्सनमा गइसकेपछि हामीले यो अक्षरमा कलर, सिङ्गल कलर हाल्न पऱ्यो भने कलर ओभरलेबाट हामीले यहाँ कलर युज गर्न सक्छौँ। कुन चाहिँ कलर हाल्ने हामीले यहाँबाट यसरी हेर्दै अक्षरको डिजाइन हेर्दै चुज गर्न सक्छौँ भने कलर मैले टिक हटाएँ। अहिले चाहिँ यो ग्रेडियन्ट ओभरले भन्ने छ। ग्रेडियन्ट भनेको मिक्स कलर, यो मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि राखेको थिएँ ग्रेडियन्टमा कसरी युज गर्ने भनेर। ग्रेडियन्ट हो, ग्रेडियन्टमा यहाँ सबै कलर छैन होला, तपाईँलाई यस कुनै स्याम्पल चाहियो भने यसमा यो अप्सनमा गएर जस्तै कुन डिजाइन चाहियो त्यसरी ओके गरेर, जस्तै यो मेटल डिजाइन भयो, नोइस स्याम्पल हैन, यसरी चुज गर्न सकिन्छ। र यो मध्येमा पनि अपासिटी कति कलर जुन हामीले पहिला हालेको थियौँ ब्लू कलर, त्यो मध्येमा कतिको अपासिटी मिक्स गर्ने अनि कुन पोजिसनलाई गर्ने, जस्तै लाइनर पोजिसनमा कतापट्टिबाट गर्ने हैन, अनि एङ्गल पोजिसन भयो, रिफ्लेक्टेड पोजिसन भयो, डायमन्ड पोजिसन भयो, त्यो मध्येमा स्केल कति कति अनुसार काम गर्ने हामीले यसरी। मैले चाहिँ अहिले यसलाई लाइनर युज गरेँ। अनि यसलाई रिभर्स गर्ने भने तपाईँले रिभर्स गर्नु सक्नुहुनेछ, यताबाट उता फर्काउने हैन। यो भयो ग्रेडियन्ट भनेको मिक्स कलर भयो। तपाईँले प्याटर्न हाल्न पऱ्यो भने प्याटर्न ओभरले युज गर्न सक्नुहुन्छ। प्याटर्नको लागि चाहिँ यहाँ छँदैछ प्याटर्न कलरहरू, यसरी चुज गर्न सक्नुहुन्छ। प्याटर्न डिजाइनहरू यसमा गएर थुप्रै प्याटर्नहरू छन् यहाँनिर, टेक्स्चरहरू, रिप्लेस आर्टिस्टिक सर्फेस हैन, क्लिक गर्ने, ल आफूलाई कस्तो प्याटर्न डिजाइन चाहियो त्यही प्याटर्न चुज गरेर हामीले युज गर्न सक्छौँ। कलरको लागि चाहिँ तिनवटा मात्रै अप्सन, कि प्याटर्न हाल्ने, कि ग्रेडियन्ट हाल्ने कि कलर हाल्ने। सिङ्गल कलर र ग्रेडियन्टमा तपाईँले टिक लाउनु भयो भने कलर मात्रै बस्छ है, किनकि यो कलर माथि हाम्रो एक्टिभ छ, त्यही भएर कलर टिक हटाउनु भयो भने ग्रेडियन्ट आउँछ। र यदि प्याटर्न युज गर्ने भने ग्रेडियन्टको पनि टिक हटाउनु पर्ने हुन्छ। जस तिनवटा मध्येमा एउटामा मात्रै टिक लगाउनु पर्ने हुन्छ है। ओके, म चाहिँ अहिले ग्रेडियन्ट युज गरेँ। त्यो मध्येमा पनि बेभल एन्ड इम्बोस भन्ने छ। बेभल एन्ड इम्बोसमा गएर ठक्क यसको बारेमा म डिटेल भिडियो अर्को च्याप्टरमा बनाउनेछु। अहिले चाहिँ हल्का फुल्का मात्रै है, अहिलेलाई अक्षर यति मात्रै गरेर के गरिदिएँ। ल हेर्नुहोस्, अक्षर डिजाइन हामीले यसरी गर्न सक्छौँ। ओके, तपाईँलाई आजको यो मेरो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला, कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। नेक्स्ट च्याप्टरमा चाहिँ म यो डिजाइनिङ टेक्निकहरूको बारेमा भिडियो बनाउनेछु, जुन तपाईँहरूलाई मनपर्नेछ। अहिलेलाई भने यति नै। हस्त, नमस्ते।